PSG versus Inter Milan Munich 25 final आज बेलुका 12:45 मा हुँदैछ र यो म्याचको यो प्रतीक्षाको घडी हाम्रो लागि निकै नै लामो थियो र एक वर्षमा हामीले सिजनलाई फलो किन गर्ने, किनकि हामीले एउटा च्याम्पियन नबनाउँदासम्म, एउटा च्याम्पियन नपाउँदासम्म हामी त्यो सिजनलाई फलो गर्छौँ र त्यो सिजनमा कुन प्लेयरले कस्तो गर्यो, के गर्यो भन्ने कुरा चाहिँ हामीले चाहिँ इन्ड अफ the season जहाँ चाहिँ फाइनल खेलिसकेपछि हामी समराइज गर्छौँ। र आजको दिनमा हामीले एउटा च्याम्पियन बनाइसकेपछि हाम्रो अर्को हट टपिक हुनेछ ब्यालोन्डोर कसले पाउने र आजको फाइनलले ब्यालोन्डोरको पनि धेरै कुरामा चाहिँ चर्चा ल्याउनेछ र धेरै कुरालाई चाहिँ डिसाइड गर्नेछ। जहाँ ब्यालोन्डोरको कुरा गर्दा जहाँ डिम्बेले त्यही ब्यालोन्डोरको रेसमा छन्। यदि आज पिएसजीले चाहिँ च्याम्पियन लिग जित्यो भने ब्यालोन्डोर जित्नको लागि डिम्बेलेको प्रोभाबिलिटी बढ्नेछ। त्यहीँ यदि इन्टरले जित्यो भने लौटारो मार्टिनेससँगै लमिन एमालको प्रोभाबिलिटी बढ्नेछ र यस्ता कुराले गर्दा पनि डाइरेक्टली अथवा इन्डाइरेक्टली रूपमा आजको म्याच रिजल्टबाट धेरै कुराहरू चाहिँ फाइनलाइज हुनेछन्। र पिएसजी र इन्टर मिलान जुन चाहिँ अहिले हामी फाइनलमा देख्दैछौँ र यो चाहिँ हाम्रो लागि अनप्रिडिक्टेबल हो है। कसैले पनि सोचेका थिएनन् कि इन्टर मिलान र पिएसजी चाहिँ फाइनलमा पुग्छ भनेर र सबैले प्रिडिक्सन गरेका टिम चाहिँ धेरै थिए जुन चाहिँ Liverpool, Barcelona, Real Madrid, Arsenal जस्ता टिम थिए, तर यहाँ पुगे पिएसजी भर्सेस इन्टर मिलान। जहाँ पिएसजीको कुरा गर्ने हो भने च्याम्पियन लिग जित्नुको त परको कुरा हो, अहिलेसम्म यति लामो हिस्टोरी भएको क्लब जसले चाहिँ बिलियन बिलियन पैसा खर्च गरेको छ प्लेयरमा, जहाँ लिग वानलाई डोमिनेट गरेको छ, तर त्यस्तो टिम जहाँबाट लियोनल मेस्सी खेलिसके, जहाँबाट किलियन एम्बाप्पे खेलिसके, जहाँबाट नेमार जुनियर खेलिसके, जहाँबाट रोनाल्डिनो खेलिसके, जहाँबाट अन्य थुप्रै लिजेन्डरी प्लेयर खेलिसके, तर पनि च्याम्पियन लिग उठाउन सकेको छैनन्। च्याम्पियन लिग उठाउनुको परको कुरा फाइनल एकचोटि खेलेको छ, त्यो पनि 2020मा बायर्न म्युनिकको साथमा, त्यो पनि 1-0 को गोलले त्यो सिजन च्याम्पियन लिग उठाउने सपना त्यहीँ नै सकिएको थियो। र एउटा अर्को चान्स मिलेको छ पिएसजीलाई, त्यो पनि गोल्डन जेनेरेसनको साथमा, जहाँ पिएसजीले यति थुप्रै पैसा लगाएर वर्ल्ड क्लास साइनिङ हान्छ हामीलाई थाहा छ, तर यो पटकको जुन एउटा गोल्डन जेनेरेसन नै भन्छु पिएसजीको तर्फबाट, र जहाँ काहीँ हेर्नुहुन्छ भने वर्ल्ड क्लास प्लेयर कुनै पनि छैन। र जुन तरिकाले चाहिँ लुइस हेनरिकेले यो पटकको जुन स्क्वाडलाई डेभलप गरेको छ एकदमै ब्युटिफुल छ र यो स्क्वाडको साथमा एउटा च्याम्पियन लिग जित्ने चान्स बनेको छ र त्यो कारणले गर्दा पिएसजी चाहिँ आफ्नो फर्स्ट ट्रफीको लागि आज फाइट गर्नेछ। त्यहीँ इन्टर मिलानको कुरा गर्नुहुन्छ भने बार्सिलोनालाई 90+3 मिनेट मात्र 2 मिनेटमा आफ्नो कहानी लेखेको छ, त्यो पनि 37 वर्षको बुढो एचआरबी, जसको सेलिब्रेसन अझै पनि सायद बार्साको फ्यान मात्र नभएर फुटबल फ्यानलाई पनि याद छ होला, जसको एउटा आफ्नै कहानी छ, जसले चाहिँ फुटबल करियर कसरी सुरुवात गर्यो सबैलाई थाहा छ, जसले आफ्नो जीवन एक साइडबाट एक साइडमा ल्याएर आज इन्टर मिलानलाई फाइनलमा पुगाएको छ र त्यो इन्टर मिलान आज म्याच खेल्दैछ। र आजको म्याच कस्तो हुन्छ, के हुन्छ र आजको प्रिडिक्सन के रहनेछ भन्ने बारेमा त हामी लास्टमा कुरा गर्ने नै छौँ। त्योभन्दा पहिला हामी कुरा गरौँ जुन चाहिँ इन्टर मिलान र पिएसजीको चाहिँ 2024 र 25 को सिजनमा युसिएलको जोर्नी कस्तो रह्यो भन्ने बारेमा। सबैभन्दा पहिला इन्टर मिलानको कुरा गरौँ। इन्टर मिलानको लिग स्टेजमा कन्स्टेन्स रह्यो र जसले अद्भुत प्रदर्शन देखायो र त्यसमा चाहिँ अप्स एन्ड डाउन केही पनि रहेन र जसले चाहिँ टप 8 भित्र फिनिस गर्यो। र जब नकआउट चरणमा आए, नकआउट चरणमा आएपछि इन्टर मिलान सबैभन्दा बढी प्रोभाबिलिटी भनेको बायर्न म्युनिकबाट चाहिँ आउट हुन्छ कि भन्नेको धेरैको अनुमान थियो, तर बायर्न म्युनिकलाई बायर्न म्युनिककै होममा गएर हराउनु, त्यसपछि लिएर त्यहाँबाट बायर्न म्युनिकलाई आउट गर्नु एकदमै ठुलो एचिभमेन्ट थियो इन्टर मिलानलाई। र त्यसपछि फेनुडलाई हराउँछ र त्यसपछि युरोको one of the best beautiful football जोसँग लमिन एमाल जस्तो प्रोडक्ट छ र जसले चाहिँ यो पटक हान्सी फ्लिकको एरामा भन्दा फरक नपर्ला।
यस्तो बवाल खेलेको थियो र कसैले पनि सोचेको थिएन कि बार्सिलोनालाई चाहिँ इन्टरलाई हराउँदै फाइनलमा प्रवेश गर्छ भनेर। र त्यो टिमलाई जुन चाहिँ बार्सिलोनाको होममा नै 3 दिनको बराबरी खेल्नु, त्यसपछि जुन 90+ पछाडिको कहानी मैले अघि भनिहालेँ त्यो गरेर चाहिँ इन्टर मिलान फाइनलमा पुगेको हो। त्यही अर्कोतर्फ पिएसजीको कुरा गर्नुहुन्छ भने पिएसजी जो चाहिँ लिग स्टेजमै लट खडाइसकेको थियो र लिग स्टेजको फर्स्ट 5वटा म्याचलाई हेर्नुहुन्छ भने कसैले पनि भन्दैन थियो क्या त्यति बेला पिएसजी यो फाइनलमा पुग्छ भनेर, जहाँ सबैभन्दा पहिलो म्याच जिरोनासँग 1-0ले जितिसकेपछि त्यो पनि लक्किली भएको थियो त्यो गोल। त्यसपछिको म्याच रिजल्ट कुरा गर्नुहुन्छ भने आर्सनलसँग 2-0ले हार्यो, त्यसपछि पिएसबीसँग 1-1ले ड्र खेल्यो, एथलेटिको म्याड्रिडसँग 1-2ले आफ्नो होममा नै हार्यो, त्यसपछि बायर्न म्युनिकले 1-0ले हरायो। सबैभन्दा ठुलो कुरा त्यहाँनिर के थियो भने पिएसजी चाहिँ प्लेअफमा पनि क्वालिफाई हुँदैन अथवा टप 24 भित्र टेबलभित्र पनि फिनिस गर्न निकै नै मुस्किल भइसक्यो भन्ने एउटा कन्डिसन भइसकेको थियो पिएसजीलाई। र त्यसपछि पिएसजीको कर्मकाण्ड अथवा जे जे भन्नुहोस् सबै कुरा चेन्ज गर्ने एउटा म्याच हुन्छ, त्यो हो म्यान्चेस्टर सिटी। र म्यान्चेस्टर सिटीको हालत के थियो सबैलाई थाहा छ, तर पनि म्यान्चेस्टर सिटीसँगको त्यो प्रेसर म्याचपछि जुन तरिकाले चाहिँ म्यान्चेस्टर सिटीको अगेन्स्टमा 4-2 को कहानी बनाउँछ, जुनमा जाओ नेभेस डिम्बेलेको अद्भुत गोल थियो र त्यसपछि चाहिँ पिएसजीले आफूलाई कन्फिडेन्ट बुस्ट गर्यो भन्नुहोस् अथवा जे जे गर्यो भन्नुहोस्, तर त्यसपछि ड्रास्टिकल्ली पिएसजीको म्याच चेन्ज हुन्छ, मेन्टालिटी चेन्ज हुन्छ र त्यसपछिको म्याच रिजल्ट स्टुटगार्टसँग 4-1ले जित्यो र त्यसपछि ब्याक टु ब्याक जित निकालेर चाहिँ टेबलको 15मा फिनिस गर्छ र टेबलको 15 फिनिस गर्दासम्म पनि पिएसजी अझै ओभरहाइपमा थिएन र पिएसजीले चाहिँ केही गर्छ है, यो फाइनलसम्म पुग्छ है भनेर कसैले सोचेका थिएनन्। त्यसपछि पिएसजीले चाहिँ ब्रेस्टसँग प्लेअफमा खेल्छ र प्लेअफमा यस्तो कहानी बनाउँछ जुन कुरा नै छोडिदिनुहोस्, 10-0ले चाहिँ जित्छ। जब 10-0ले जितिसकेपछि सबैको ध्यान केन्द्रित हुन्छ पिएसजीमा र त्यसपछि कतै न कतै कुरा थाल्न सके कि त्योभन्दा पहिला जुन चाहिँ लिभरपुलले युरोपलाई डोमिनेट गरिरहेको थियो, जसले चाहिँ च्याम्पियन लिगको टेबलको फर्स्टमा फिनिस गरेको, त्योसँग पर्छ राउन्ड अफ 16मा। र त्यतिखेर जुन तरिकाले फर्स्ट लेगमा पिएसजीले आफ्नो होममा लिभरपुललाई अच्छा अच्छा बनाउँदा बनाउँदै पनि पिएसजीले चाहिँ एक गोलले हार बेहोर्नु पर्यो र त्यहाँबाट नै धेरै चर्चा पायो पिएसजीले। र यो पटक चाहिँ पिएसजीले चाहिँ जित्न सक्छ है र पिएसजीले यदि लिभरपुललाई कसैले रोक्न सक्छ भने पिएसजीले रोक्न सक्छ भन्ने पूर्व अनुमान लगाउन थाले। पछि पिएसजीले चाहिँ लिभरपुलको होममा गएर एक गोल हानेर कमब्याक गरेर पेनाल्टीको थ्रुमा गएर जित निकालेर क्वालिफाई गर्छ नेक्स्ट राउन्डको लागि। त्यसपछि क्वार्टर फाइनलमा एस्टोन भिल्ला र एस्टोन भिल्लालाई हराउँछ। त्यसपछि आर्सनललाई पनि पानी भर्न नदिएर हराउँछ। र यसरी हराइसकेपछि जुन पिएसजीको जुन तरिकाको इङ्ग्लिस क्लबहरूसँग फाइट पर्यो नि, त्यो हेर्दा लाग्छ कि पिएसजीले यो पटकको च्याम्पियन लिगको मेन रेस नै इङ्ग्लिस टिमसँग खेलेको हो भन्दा फरक नपर्ला जस्तो चाहिँ एउटा रेस देखायो। सबैभन्दा पहिला म्यान्चेस्टर सिटी, त्यसपछि लिभरपुल, त्यसपछि एस्टोन भिल्ला, त्यसपछि आर्सनल, जो चाहिँ प्रिमियर लिगका टप 5 टिम हुन् र यी टप 5 टिमलाई नै हराएर चाहिँ क्वालिफाई गर्छ फाइनलको लागि। र यसरी चाहिँ दुईटै टिम चाहिँ एकदमै डिजर्भिङ खेलेर फाइनलसम्म पुगेर फाइनलको जोड्नी यसरी रहेको छ। त्यसपछि आजको म्याच कस्तो हुन्छ भन्ने कन्टेक्समा रहेर कुरा गरौँ। जहाँ इन्टर मिलानको कुरा गर्नुहुन्छ भने इन्टर मिलान यो पुरै सिजन सेम अप्रोचमा आएको छ। जहाँ पिएसजीको कुरा गरिहालेँ मैले, अप्स एन्ड डाउन छ। जहाँ इन्टर मिलानको कुरा गर्नु छ भने अस्तिकै बिग म्याच जुन बार्सिलोनासँग जुन तरिकाले हरायो त्यही तरिकाले चाहिँ पुरै सिजन खेल्यो है। त्यही सिजन खेलेर ट्रेबलको लागि एउटा फाइट गरिरहेको थियो, राम्रो स्पिरिट देखाइरहेको थियो र ब्याक टु ब्याक जुन चाहिँ आफ्नो डोमेस्टिक लिगमा आउट भइसकेपछि जहाँ चाहिँ इन्टर मिलान चाहिँ कतै ट्रफी लेस हुन्छ कि भन्ने एउटा फितलो देखिएको मात्र हो। जहाँ इन्टर मिलानको कुरा गर्नुहुन्छ भने उनीहरू डिफेन्सिभली रुममा एकदमै ब्लक खेलिदिन्छ र लो ब्लक खेलिदिन्छ र मिडफिल्डमा भने प्लेयरको छापछेप्ती छ। त्यो कारणले गर्दा पनि इन्टर मिलान सोलिड देखिन्छ। जहाँ काउन्टर अट्याक र काउन्टरको कुरा गर्नुहुन्छ भने अहिलेको युरोपको करेन्ट सिचुएसनमा क्विक काउन्टरमा चाहिँ कोही टिम चाहिँ एक्स्ट्रा छ भने त्यो इन्टर मिलान हो है। त्यसपछि सेट पिसेसमा जहाँ बार्सालाई हराउनुको मेन रिजनै सेट पिसेस हो र त्यसपछि लिएर अन्य कुरा गर्नुहुन्छ भने पनि इन्टर मिलान चाहिँ टिम ब्यालेन्स भन्दा पनि उनीहरू आफ्नो अप्रोचमा भने निकै स्ट्रङ देखिन्छन्। त्यहीँ पिएसजीको कुरा गर्नुहुन्छ भने उनीहरूसँग त फुल ब्याकअप छ। लुइस एनरिकेले टिमलाई फ्रीमा छोडिदिएको छ, जसमा चाहिँ डिम्बेलेले पनि स्किल देखाउन सक्छ, जहाँ कार्भास्कलीले पनि आफ्नो स्किल देखाउन सक्छ, बार्कोलाले पनि आफ्नो स्किल देखाउन सक्छ, त्यहीँ भिटिनियाले पनि देखाउन सक्छ भने त्यहीँ हाकिमीले पनि देखाउन सक्छ भने त्यहीँ म्यान्डेले पनि देखाउन सक्छ। It means कि लुइस एनरिकेले प्लेयरलाई चाहिँ फ्री छोडेको छ र यहाँ जिम्मेवारी कम दिएको छ र तँलाई कसरी चाहिँ खेल्न मन लाग्छ तर सिस्टममा बस र कसरी चाहिँ तँलाई चाहिँ कम्फर्टेबल हुन्छ त्यो तरिकाले खेल भन्ने तरिकाले चाहिँ टिम डेभलप गरेको छ। त्यहीँ सिमोन इन्जागीको कुरा गर्नुहुन्छ भने त अभियसली यो पटक एकदमै ट्याक्टिकल मास्टरको रूपमा चिनिने भनेको नै सिमोनी इन्जागी हो र ट्याक्टिकल्ली रूपमा नै बिट गरिदिएको हो बार्सेलोनालाई। र त्यसै गरी आजको म्याचको कुरा गर्ने हो भने सेम अप्रोच जुन बार्सेलोनाको अगेन्स्टमा सिमोनी इन्जागी आएका थिए, जहाँ चाहिँ डिफेन्सिभली लो ब्लक खेलिदिने, ब्लक खेलिदिने र त्यसपछि लिएर काउन्टर हान्ने। र त्यसपछि यो पटकको जुन इन्टर मिलानको कुरा गर्नुहुन्छ भने लौटारो मार्टिनेज फर्ममा छन्, जुन लौटारो मार्टिनेज योभन्दा पहिला बार्साको म्याच खेल्दाखेरि कतै न कतै इन्जोर्ड देखिन्थे। त्यहीँ थुरामको कुरा गर्नुहोस्, डम्फ्रिज, जुन डम्फ्रिजको कुरा गर्नुहुन्छ भने बार्सेलोनामा त अद्भुतै भयो र बार्सेलोनालाई हराउने कुनै प्लेयर थियो भने त्यो डम्फ्रिज हो। Because of तपाईँलाई थाहा नै छ डम्फ्रिजलाई त्योभन्दा पहिलाको म्याच हेर्नुहुन्छ भने स्टार्टिङ पनि 11मा पनि कमै ल्याएको छ, तर त्यो दिन त्यो प्लेयरले फाडिदिएको थियो र त्यो कारणले गर्दा यो पटक इन्टर मिलान छ सबै प्लेयरहरू फर्ममा छन्। र त्यसपछि पिएसजीको कुरा गर्नुहुन्छ भने त उनीहरूको डिफेन्समा पनि अक्खा अक्खा छन्। त्यसपछि लिएर जुन चाहिँ अस्तिको एउटा एडभान्टेज अथवा डिसएडभान्टेज भनौँ इन्टर मिलानको लागि, जहाँ चाहिँ बार्सेलोनामा चाहिँ फुल ब्याकको चाहिँ कमी थियो, जहाँ बाल्दे पनि थिएन त्यहीँ कुन्डे पनि थिएन, त्यो कारणले गर्दा पनि ओभरल्यापबाट गएर चाहिँ ओभरल्यापबाट जुन चाहिँ लो ब्लकलाई चिर्ने एउटा प्रयास जुन चाहिँ डिबक्समा चाहिँ बल फाल्ने क्रम चाहिँ कम थियो। र त्यसपछि इन्टर मिलान फिजिकल्ली पनि एकदमै स्ट्रङ छ है, त्यो कारणले गर्दा जति सक्दो त्यसलाई चिर्नको लागि डिबक्समा चाहिँ बल फाल्नुपर्नेछ र डिबक्समा चाहिँ घचघच्याउनु पर्नेछ र त्यो गर्न सक्ने क्वालिटी भनेको पिएसजीसँग छ। र पिएसजी त्यो कारणले गर्दा आजको पोजिसन र डेन्जर पोजिसन इन्टर मिलानको लागि सबैभन्दा को हुनसक्छ, हाकिमी र म्यान्डी हुन सक्छ, जो चाहिँ बार्कोला इनसाइड भएर खेलिदिन्छ, कार्भास्कलले इनसाइड भएर खेलिदिन्छ, पोजिसन सिफ्ट गरिदिन्छन् र त्यसपछि लिएर उनीहरूको आउने प्लेयर जुन चाहिँ सब्सटिच्युटको कुरा गर्नुहुन्छ भने पनि यो दुइटै टिममा खतरा छ। जहाँ सिमोनी इन्जागीको कुरा गर्नुहुन्छ भने पनि जहाँ दुई चरणमा चाहिँ म्याच रन गरिदिन्छ, जहाँ पहिलो चरणमा चाहिँ उसले चाहिँ आफ्नो टिमलाई चाहिँ ब्यालेन्स गराउन खोज्छ, त्यसपछि लिएर जब चाहिँ त्यहाँ वर्क गरेन त्यसपछि सब्सटिच्युट गरेर आएको प्लेइङ स्टाइल डिफ्रेन्ट भर्जनमा जान्छ। त्यो कारणले गर्दा सिमोनी इन्जागीको चाहिँ दुई प्लेइङ स्टाइल हुन्छ एउटै म्याचमा, ट्याक्टिकल सिफ्ट चाहिँ चाँडो नै आउँछ। त्यसै कुरा गर्ने हो भने त्यही पिएसजीको पनि टिम डेप्थको त अब के कुरा गर्नु, सबै कुरा खतरा छ। जहाँ गोलकिपरको कुरा गर्नुहुन्छ भने दुइटै गोलकिपर पनि खतरा छन् र यदि इनकेस यो म्याच पेनाल्टीमा गयो भने पनि अति नै रमाइलो हुनेवाला छ। जहाँ डोनारुमाको कुरा गर्नुहुन्छ भने डोनारुमा चाहिँ जहाँ म्यान अफ the match पाएर नै आएको छ। सोमरको कुरा गर्नुहुन्छ भने लमिन एमालका सर्ट, लमिन एमालको दुश्मनी नै सोमर थियो, एन सोमर है। त्यो कारणले गर्दा अभियसली दुइटै टिम चाहिँ एकदमै नेक टु नेक। र लास्ट त कुरा गरौँ कसले चाहिँ जित्छ त 2024 र 25को final. I think score wise कुरा गर्ने हो भने निकै टाइट हुन्छ, 2-1, 3-4 अथवा 2-3 र एक गोलको डिफ्रेन्टले हुन्छ, नत्र भने यो म्याच पेनाल्टीमा पनि जान्छ जस्तो लाग्छ। तर यो टाइटल उठाउनेवाला छ पिएसजी अनि ब्यालोन्डोर जित्नेवाला छ डिम्बेले भनेर म भन्दैन, ब्यालोन्डोरको कुरा त पछि गर्नेछौँ। तर आजको को जित्छ भनेर मलाई सोध्यो भने र मैले सपोर्ट गर्ने को हो भने पिएसजी हो। तपाईँको प्रिडिक्सन के रहेको छ त्यो चाहिँ कमेन्टमा गएर कमेन्ट गर्नुहोला। Thank you.